यहाँ रहेको छ माछा। अब चाहिँ हामी मसला हाल्नु गइरहेको छौँ। सुरु मम्मीले चाहिँ लसुन हालिसक्नुभयो, अब बेसार।
बेसार हालेको यो चाहिँ।
मसला।
थोरै हल्का। यति रस भएको छ र यो कागती। अलिक पछिसम्म रहे त यो कागती कस्तो रस भएको रहेछ। सक्यो अब त। कसरी पानी।
ल, माछा चाहिँ मोलिसक्यो। अब चाहिँ माछा पकाउन सुरु गऱ्यौँ।
भर्खर पकाउनु सुरु गरेको। आज चाहिँ माछा र ढिँडो खाने भनेको माछाको सुपसँग।
के भयो आज माछा? त्यसलाई दिन्छु म अब। हेलो।
तेरो त नयाँ भएपछि त बिहे भइगयो।
सुवान के गर्दैछ?
सुवान, ममालाई हेर त छोरो।
सुवान।
ममा खै? अञ्जली खै सुवान? सुवान। हेर कस्तो गरेर कस्तो बसेको। सुवान। यसको त चाकमा हाल्ने। र लक्ष्मी यसको चाकमा गर्छ। सुवान, यता हेर्दै गुजी आइ। के?
अबे, के आयो? अबे, अब चाहियो मलाई, चाहियो, चाहियो मलाई। ल, हाम्रो चाहिँ मछली पक्दैछ आज।
अञ्जलीको छोरा।
सुवानले टिपेर फोत फोत सबै भयो।
अञ्जलीको छोराले। अब उसलाई मतलब हुँदैन, अञ्जलीले छाडा छोडिदियो। छोरालाई छाडा छोडेको भोलि पर्सि दादा बनाउने भयो।
आज त कुदेर त्यो त आमामामामा, के कुद्ने भनेको।
ल, अब चाहिँ यो लास्ट।
यो बोसो त के गर्नु खै? कस्तो लामो फुट्यो यस्तो जाडोमा पनि। अब चाहिँ माछा तारिसक्यो, म त तेल खनाउँछु है।
अब के गर्ने हो?
अब सुप बनाउने।
प्याज।
खाना बनाएको।
अब लसुन काटेर लगाउँछु, भरे झन् लसुनको पात। अब यो बनाएर ढिँडो खाने। अब झन्डै गालो यहाँ खान्छु। सुपमा नुन राखेँ है मैले ल। बेसार।
है। लसुन, जिरा सबै पिनेको है।
के गर्छ गर्दैन।
झोल लगाएँ मैले। लगाइदिएँ ल। चलै फोटो खिच्ला। आज चाहिँ गाउँको ढेँडो पकाउने है।
ल, गाउँको ढेँडो।
गाउँको ढेँडो पनि खान्थ्यो होला है दालसँग अहिले, तर भात
खाना त कहाँ गाउँको ढेँडो खाने।
धेरै खानु हुँदैन।
यो तिमीहरूले
खोइ छोरोलाई न्याम न्याम गर्थ्यो, यो त हुन्न नि आया, कसरी हुन्न आया हुन्छ।
है ढिँडो पाके, ढिँडो पाकेपछि चाहिँ यस्तो हुन्छ क्या साथी हो। हाले ल।
हस्।
के हो र?
ल। कति रे? 250?
हेरिखेन, टिभी हेरिखेन भित्र।
उतै जाऊ सुहान, उतै जाऊ।
न्याम गर, न्याम न्याम गर न।
आहा बच्चा।
के हो यो?
यतै बस्ने रे क्या, राम्रोसित बस्नु।
उयो तान्न, उयो तान्न।
यता बसाइदिए भए हुन्छ त नि। ल।
हामीसँगै बसेर खाने हो कि?
ल ल, न्याम मलाई पनि बोलाएको होला नि, न्याम अब खेल्ने भएन नि त्यो त।
Okay, let's go.
आहा, भात समाउला है त्यो बच्चाले। सानो ढिँडो ताने।
बच्चा ल बच्चा।
तिमीलाई फल दौँ नागालाई स्याहा होइन?
बाबासँग।
होइन।
सानो।
ढिँडो र चाहिँ नि माछाको सुपसँग यसरी खानुपर्छ। सुवारल्याम। वाले वाले।
हजुर भन्दै जाऊ। मलाई पनि पिरो हाल्दै।
क्षमाले गरे। चप्पल लगाउने आउँछ। यी चप्पल, यी चप्पल, चप्पल।
नखाने झन् भात खानु खाए गर्नु।
ल, अन्त आउने, यता आउने, यता आउने ल।
अब त्यो खानेकुरामा के परेको थियो होला त्यो।
साह्रै मिठो भएछ है सुप चाहिँ।
हले हलेमा मिठो।
खुर्सानी यहाँ छ।
ढेँडो खुर्सानी रोप्नु भयो त।
वाले वालेमा माछाको टाउको।
आज चाहिँ माछा गाउँको ढिँडो, माछाको मासु, गाउँको ढिँडो सुप बनाएर टक्क गाउँको ढिँडोसँग खाएँ। साह्रै मिठो भयो, साह्रै मिठो भयो, अति मिठो भयो। तपाईँहरूले पनि हेरिदिनु भएको लागि धेरै धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते।